पार्टी बन्ने क्रममा नै हो हुन चाहिँ नि, किन हामी अब झन्डै 3 वर्ष भयो हामीले विद्रोह गरेर पार्टी बनाएको र त्यसले गर्दा अब पार्टी हामीले निर्माणको अभियानमा हामी जुत्यौँ र यो पार्टी निर्माण भइसकेपछि हामीले पहिलो महाधिवेशन पनि सम्पन्न गऱ्यौँ, जुन चाहिँ नि हाम्रो निरन्तरताको रूपमा हामीले चाहिँ नि दशौँ महाधिवेशन भनेर त्यसलाई आयोजना गऱ्यौँ र दशौँ महाधिवेशनले नेपालको यो कम्युनिस्ट आन्दोलनमा एउटा महत्त्वपूर्ण योगदान पुर्याउने काम पनि गरेको छ। पहिलोपल्ट यो चाहिँ नि जुन अब क्रान्तिको कार्यक्रम अब हामी चाहिँ नि समाजवादी कार्यक्रम हो भन्ने कुरालाई हामीले चाहिँ नि पारित गरेका छौँ र मुलुकको समृद्धिको लागि, लोकतन्त्रको चाहिँ नि एउटा बलियो बनाउनको लागि र नेपाली जनतालाई सुखी बनाउनको लागि यो कार्यक्रम मार्फत हामी समाजलाई रूपान्तरण गर्न सक्छौँ, वर्गीय एउटा चाहिँ नि जनताहरूलाई उत्थान गर्न सक्छौँ, यो समतामूलक समाज निर्माण गर्न सक्छौँ भन्ने हिसाबले हामीले त्यो एउटा विस्तृत रूपमै एउटा समाजवादी कार्यक्रम पारित गरेका छौँ। अत्यन्तै महत्त्वपूर्ण काम चाहिँ नि भएको छ। अब महाधिवेशन अलि लामो चाहिँ नि समय पनि लियो। यो महाधिवेशन हलबाटै सबै कुराहरू नतुङ्गिकन महाधिवेशनले एउटा सर्वसम्मतिको म्यान्डेटसहित 91 जनाको केन्द्रीय सदस्य, 3 जना चाहिँ नि नेतृत्व, हाम्रो पार्टीको अध्यक्ष, सम्मानित नेता र चाहिँ नि महासचिव चुन्ने काम गर्यो र सहित 91 जनाको केन्द्रीय कमिटी बनाउने र त्यसले चाहिँ नि 244 जनाको केन्द्रीय कमिटी बनाउने भन्ने हाम्रो विधानमा व्यवस्था भएको थियो, त्यो पारित भएको थियो र त्यो बनाउने क्रममा अलि लामो समय चाहिँ नि लिने कामहरू भयो र त्यसको एउटा स्पष्ट मापदण्डहरू पनि बन्न सकेन, त्यो पारदर्शी पनि हुन सकेन, जसको कारणले अलिकति त्यो केन्द्रीय कमिटी बनिसकेपछि पनि मान्छेहरूमा अलि असन्तुष्टिको अवस्थाहरू देखा पर्यो र सर्वसहमतिको म्यान्डेटबाट गएको अवस्थामा विधान पारित गरिसकेपछि फेरि 244 भन्ने ठाउँमा 344 जनाको कमिटी बन्यो र त्यो कमिटीले फेरि पदाधिकारी चुन्ने क्रममा कोही सर्वसहमति, कोही चाहिँ नि नेतृत्वले चाहेको ठाउँमा सर्वसहमति गर्नुको लागि हरसम्भव प्रयासहरू गरेर सर्वसहमत गर्ने काम भयो र बाँकी अरू चाहिँ नि पदाधिकारीहरू त्यो मनोनित गरेको केन्द्रीय कमिटीको सदस्यहरूबाट चुनाव गर्ने कामहरू भयो र जसले गर्दा त्यो परिणामपछि त्यो कमिटीको बैठकपछि चाहिँ नि असन्तुष्टिको अवस्थाहरू सिर्जना भयो। वास्तवमा हलको म्यान्डेट चाहिँ नि सर्वसहमतिमै सम्पन्न गर्ने भन्ने म्यान्डेट थियो, तर यो वा त्यो कारणले पदाधिकारीलाई मात्र चुनावमा लैजाने कामहरू गर्यो। त्यो चुनावमा लैजाने काम नै एउटा असन्तुष्टिको एउटा अवस्था सिर्जना गर्ने स्थिति चाहिँ नि बन्यो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
म आफ्नै कुरा गर्ने हो भने पनि मैले पनि उपमहासचिवमा उम्मेदवारी दिएको थिएँ, म पनि पराजित भएँ। पोलिट ब्युरोमा दोस्रो पपुलर मतको रूपमा म दोस्रो पोजिसनमा पोलिट ब्युरोमा जितेको छु। अब यसको एउटा के हो भने हामीले एउटा राजनैतिक पाटो छ, एउटा गणितीय पाटो छ। अब राजनीतिक पाटोबाट हेर्ने हो भने यो ठिक ढङ्गबाट अगाडि बढेन। अब गणितीय पाटोबाट भन्ने हो भने अब निर्वाचनमा सहभागी भएर हार र जित भएपछि त्यसलाई त स्वीकार्नुपर्छ। त्यसो मैले स्वीकारेको छु, म स्वीकार्दिनँ पनि भनेको छैन। तर खालि के आज किन यो पार्टीमा यो खालको असन्तुष्टिको अवस्था सिर्जना भयो त? यो त गम्भीर विषय हो नि त। कसैले स्वीकार्ने र नस्वीकार्ने कारणले मात्र त असन्तुष्टिको अवस्था त आएको छैन। मूल कुरा के हो भने एउटा त महाधिवेशनले 244 जनाको केन्द्रीय कमिटीको चाहिँ नि सङ्ख्या पारित गरेको थियो। अब यो सुरुदेखिको अवस्थालाई हेर्नुपर्छ। यसमा एकैपल्ट निर्वाचनमा आएर हार र जितलाई मात्र हामीले हेऱ्यौँ भने त्यो ओठे जवाफमा हामीले टुङ्ग्याउन सक्छौँ। तर यसको सुरुदेखिको अवस्थाहरू हामीले महाधिवेशनमा प्रवेश गर्नुभन्दा अगाडिदेखि नै प्रतिनिधि चुन्ने प्रक्रियाबाट नै हामी धेरै निर्णयहरू पछाडि फर्केका छौँ। तर पछाडि फर्किनुको पछाडिको एउटै मात्र कारण के भन्दाखेरि यो भर्खरै बनेको पार्टी त्यसैले यसलाई सबैलाई समेट्नुपर्छ, आन्तरिक रूपमा एकदम एकतालाई बलियो बनाउनुपर्छ र महाधिवेशनपछि चाहिँ नि पार्टीलाई सशक्त बनाएर एउटा ऊर्जासहित अगाडि बढ्नुपर्छ। त्यसैले कोही नछुटुन्। यसले आवश्यक पर्ने सबै चाहिँ नि नेतृत्वहरू जसले योगदान गरेका छन्, जसले चाहिँ नि भूमिका खेलेका छन्, जो पार्टी निर्माणमा चाहिँ नि यो लागेका छन्, यो सबैलाई समेटेर जानुपर्छ भन्ने एउटा छलफलको आधारमा सर्वसहमतिको स्थितिबाटै जानुपर्छ भन्ने चाहिँ नि उद्देश्यसहित नै त्यो सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी, राष्ट्रिय परिषदले पारित गरिसकेको कुराहरूलाई बाट पनि हामी फर्केका छौँ। किन प्रतिनिधि चुन्दाखेरि पनि हामीले पहिला के भनेका थियौँ भने केन्द्रीय कमिटीमा रहेकाहरू इभन अध्यक्ष पनि पार्टी महाधिवेशनको प्रतिनिधि चाहिँ नि कुनै एउटा ठाउँबाट चुनेर आउनुपर्छ भन्ने नै हामीले पारित गऱ्यौँ राष्ट्रिय प्रतिनिधि राष्ट्रिय परिषद बैठकबाट समेत। त्यो कुरालाई पनि हामी फेरि चाहिँ नि केन्द्रीय कमिटीले पनि पारित गर्यो, सबै कमिटीहरूले पारित गरिसकेपछि फेरि हामीले सचिवालयले त्यसलाई उल्टायौँ। माधव नेपालले सबैलाई जिताइदिन्छ भन्ने कुरा होइन, किनभने यो पार्टीमा निर्माण गर्दाखेरि सबैको योगदान छ, भूमिका छ। त्यसैले यसमा चाहिँ नि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। अहिले हामी निर्माणको चरणमा भएको हुनाले, पार्टी निर्माणको चरणमा भएको हुनाले अहिले हाम्रो पार्टी त्यो खालको एउटा प्रतिस्पर्धा गर्ने एउटा शक्तिको स्थिति निर्माण भइसकेको छैन, पार्टी त्यो हिसाबले बलियो भइसकेको छैन। त्यसो भएको हुनाले हामी अहिले यो लोकतन्त्रको नाममा यो प्रतिस्पर्धा गर्ने कुराहरूलाई चाहिँ नि हामीले उत्साहित बनाउनु हुँदैन भन्ने मनसाबाट नै एउटा सर्वसहमतिको आधारमा जानुपर्छ भनेर प्रतिनिधि चुन्ने कुरामा पनि केन्द्रीय कमिटीमा रहेका, केन्द्रीय निकायमा रहेका स्वतः प्रतिनिधि भनेर फेरि हामी फर्केर आयौँ, निर्णय बदल्यौँ हामीले, होइन। यो सबैको पछाडिको मनसाय के भन्दाखेरि यो पार्टीमा समेटेर अहिले निर्माणको अवस्था भएको हुनाले पार्टीलाई बलियो बनाउनुपर्छ, जनताको बिचमा जानुपर्छ, हाम्रा मुद्दाहरूलाई स्थापित गर्नुपर्छ। आज चाहिँ नि जुन कम्युनिस्ट आन्दोलनमा चाहिँ नि जुन खालको एउटा चाहिँ नि सङ्कटहरू उत्पन्न भइरहेका छन्, यसलाई चिरेर समाजवादी आन्दोलनलाई चाहिँ नि एउटा उद्देश्यसहित चाहिँ नि लक्ष्यमा पुर्याउने गरी हामीले त्यो शक्ति निर्माण गर्नुपर्छ भनेर पार्टीलाई चाहिँ नि बलियो बनाउँ भन्ने मनसा हो। त्यो मनसाबाट अभिप्रेरित भएर भएको काम हो। त्यसैले महाधिवेशन हलबाट पनि त्यहीँबाट चुनाव भएको भए यहाँ कसैले प्रश्न उठाउने ठाउँ हुँदैन थियो, किनभने त्यो त पार्टीको एउटा चाहिँ नि सर्वोच्च निकाय भनेको महाधिवेशन हो। महाधिवेशनको प्रतिनिधिले गरेका फैसलाले त सबैले शिरोधार्य गर्नै पर्छ। तर यहाँ खालि कहाँनिर आएर मात्र अलिकति मेल नखाएको कुराहरू भयो, राजनीतिक रूपमा चाहिँ नि गलत भयो भन्दाखेरि केन्द्रीय कमिटीलाई जिम्मा दिइसकेपछि तिनजना, मुख्यतः तिनजना नेतृत्वले बाँकी केन्द्रीय कमिटीका 244 भन्ने ठाउँमा 344 बनाउनु भयो र त्यो 344 जना ल्याउने क्रममा चाहिँ नि कुनै मापदण्डहरू चाहिँ नि त्यहाँ तयार भएको अवस्था चाहिँ नि छैन, पारदर्शी छैन। नेताहरूलाई मन परेको हिसाबले त्यहाँ चाहिँ नि केन्द्रीय सदस्यहरू आउने काम भयो, जसले गर्दा व्यापक एउटा असन्तुष्टि केन्द्रीय कमिटी निर्माण हुने बित्तिकै भयो। र अनि त्यो चाहिँ नि तपाईँको जुन चाहिँ नि मनोनित गरेर ल्याएको केन्द्रीय कमिटीका सदस्यहरूबाट पदाधिकारी चुनाव गर्ने कुरा चाहिँ नि त्यो न्यायोचित भएन, त्यो चाहिँ नि सही भएन भन्ने कुरा चाहिँ नि हो। त्यसो भएको हुनाले असन्तुष्टि चाहिँ नि पैदा भएको कुरा हो। त्यसैले यो महाधिवेशनको हलबाट नै म्यान्डेट नै तपाईँको चाहिँ नि सर्वसहमतिको म्यान्डेट दिएको हो। त्यो चुनाव गर्ने अधिकार त तपाईँको त्यो चाहिँ नि चुनेर आएको केन्द्रीय कमिटीलाई त त्यो अधिकारै छैन नि। साँच्चीकै विधानको आधारमा हामीले चाहिँ नि हेर्ने हो भने त्यो अधिकार त के त महाधिवेशन हललाई मात्र थियो केन्द्रीय कमिटी चुन्ने अधिकार। किन उसले के म्यान्डेट दियो त भन्दाखेरि सर्वसहमतिमा चाहिँ नि निर्माण गर भन्ने म्यान्डेट दियो। सर्वसहमतिभन्दा बाहिर जाने कुरा हो भने चुनावै गर्नुपर्ने कुरा हो भने त फेरि त्यो अर्को चाहिँ नि तपाईँको के त भन्दाखेरि महाधिवेशनको प्रतिनिधिहरू बोलाएर चुनाव गर्नु पर्थ्यो। त्यो भएको भए तपाईँको के हुन्थ्यो भन्दाखेरि एउटा स्वाभाविक पनि हुन्थ्यो, एउटा प्रक्रियासङ्गत पनि हुन्थ्यो, यो विधिसम्मत पनि हुन्थ्यो कि। हाम्रो निष्कर्ष चाहिँ के हो भने हामीले हिजो महत्त्वपूर्ण ढङ्गबाट उठाएका कुराहरू नेकपा एमालेमा विद्रोह गर्नुपर्नका मुख्य कारणहरू भनेको विधि पद्धतिका कुराहरू लागू भएन, तानाशाही ढङ्गबाट नेतृत्व अगाडि बढ्यो, पार्टीको महाधिवेशनबाट पारित गरेका कार्यक्रमहरू चाहिँ नि कार्यान्वयन गर्ने दिशामा चाहिँ नि नेतृत्व सरकार चाहिँ नि गएन।
र त्यसपछि लोकतन्त्रलाई नै एउटा चाहिँ नि धरापमा पार्ने हिसाबले द्वितीय बहुमत भएको सरकारले तपाईँको चाहिँ नि संसद विघटन गर्ने, संविधानलाई एउटा चाहिँ नि समाप्त गर्ने दिशामा गयो भनेर हामीले विद्रोह गरेका हौँ। यो हिजोको चाहिँ नि यथार्थ हो त्यो। त्यसैले आज हामीले त्यो कुराहरू सम्झिनुपर्छ भन्ने कुरा चाहिँ नि हामी सबै यो नेकपा एकीकृत समाजवादीमा बसेका नेतादेखि कार्यकर्ताले यो चाहिँ नि हिजो हामीले विद्रोह गर्दाखेरिका चाहिँ नि अवस्थाहरू, हामीले उठाएका मुद्दाहरू, यो कुराहरूलाई चाहिँ सबैले एकपल्ट स्मरण गर्नुपर्छ भन्ने मेरो चाहिँ नि मान्यता हो। मैले त्यही कुरा नेतृत्वको बिचमा पनि राखेको छु। आज फेरि चाहिँ नि यो कार्यकर्ताले विधि पद्धतिमाथि प्रश्न उठाउनु पर्ने अवस्था बन्नु भनेको यो चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था चाहिँ नि हो निश्चित रूपमा। तर हामीले पार्टीलाई त्यो जुन सबै कुराहरूबाट यसलाई चाहिँ नि अलग राखेर एउटा साँच्चीकै एउटा चाहिँ नि यो क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गरौँ र साँच्चीकै लोकतान्त्रिक एउटा चाहिँ नि पद्धतिलाई अवलम्बन गरेको एउटा चाहिँ नि पार्टीको रूपमा यसलाई चाहिँ नि स्थापित गरौँ र समाजवादी क्रान्ति सम्पन्न गर्न सक्ने एउटा त्यो नेतृत्व गर्न सक्ने पार्टीको रूपमा यसलाई स्थापित गरौँ भन्ने उद्देश्यसहित हामीले विद्रोह गरेर पार्टी निर्माणको काममा अगाडि बढ्यौँ र महाधिवेशन पनि हामीले राम्रैसँग एउटा चाहिँ नि कार्यक्रमहरू चाहिँ नि पारित गरेका छौँ, महत्त्वपूर्ण चाहिँ नि दस्तावेजहरू हामीले पारित गरेका छौँ। र अब यो जुन महाधिवेशनपछि एउटा चाहिँ नि पार्टी झन् सशक्त ढङ्गबाट उत्साहित भएर ऊर्जावान ढङ्गबाट विस्तारको बाटोमा जानुपर्ने, जनताको बिचमा जानुपर्ने ठाउँमा आज हामी चाहिँ नि एउटा असन्तुष्टिको कारणले त्यो एउटा चाहिँ नि गतिमा कामहरू अगाडि बढ्न सकेको अवस्था छैन। त्यही भएर हामीले चाहिँ नि पार्टी नेतृत्वलाई यो ज्ञापन पत्र पनि दियौँ स्मरणको लागि र पार्टीलाई आन्तरिक एकता गरेर यो अहिले विभाजनका कुराहरू, यो चाहिँ नि पार्टीमा निष्क्रिय बस्ने कुराहरू, यो कुराहरूलाई चिर्नुपर्छ र पार्टीलाई आन्तरिक रूपमा एकताबद्ध बनाउनुपर्छ। असन्तुष्ट रहेका नेता कार्यकर्ताहरूलाई चाहिँ नि समेटेर पार्टीले चाहिँ नि महाधिवेशनले पारित गरेका जुन खालका चाहिँ नि हाम्रा समाजवादी कार्यक्रम छ त्यसलाई जनताको बिचमा लैजानुपर्छ। हामीले त्यहाँ चाहिँ नि जनताका जुन एउटा वर्गीय मुद्दाहरू छन्, समाजमा रहेका कतिपय चाहिँ नि त्यो चाहिँ नि तपाईँको विभेदका चाहिँ नि मुद्दाहरू छन्, त्यो कुराहरूलाई बोकेर हामी जनताको बिचमा जानुपर्छ। आज तपाईँका युवाका चाहिँ नि रोजगारीका समस्याहरू जटिल रूपमा आइरहेका छौँ, आर्थिक सङ्कटका समस्याहरू जटिल छौँ, किसानका समस्या जटिल छ, उद्योगपतिहरूका समस्या जटिल छ, व्यापारीहरूको समस्या जटिल छ, हैन? तमाम चाहिँ नि समस्याहरू आज चाहिँ नि एकदम चाहिँ नि जटिल ढङ्गबाट अगाडि बढिरहेको छ। आज मुलुकमा रहेका समाजमा रहेका तमाम तह र तब्काका मान्छेहरू एकदमै एउटा चाहिँ नि असन्तुष्ट अवस्थामा रहेको स्थिति छ। त्यसो भने पार्टीले यो कुराहरूलाई हामीले चाहिँ नि जुन समाजवादी चाहिँ नि हामीले कार्यक्रम चाहिँ नि पारित गरेका छौँ, ती कुराहरूलाई हामीले चाहिँ नि बोकेर जनताको बिचमा जाउँ, पार्टीलाई सशक्त भन्दा ढङ्गबाट लैजाउँ, आन्तरिक एकता बनाएर पार्टीलाई चाहिँ नि अगाडि बढौँ भनेर हामीले त्यो सुझाव दियौँ। भेटघाट गरेर कुरा पनि गरेका छौँ। हामी पार्टी फुटाउन चाहेको हो भने त तपाईँको यो ज्ञापन पत्र दिने, नेतृत्वसँग बसेर छलफल गर्ने, कुराकानी गर्ने कामै गर्दैनौँ थियौँ। किनभने आज पनि नेपाली कम्युनिस्ट आन्दोलनमा नेपाली समाजको एउटा चाहिँ नि अग्रगमनको लागि यो पार्टीको धेरै चाहिँ नि भूमिकाको आवश्यकता छ र यो पार्टीलाई हामीले स्थापित गर्न सक्यौँ भने मात्र त्यो दिशामा हामी मुलुकलाई चाहिँ नि लैजान सक्छौँ, लोकतन्त्रलाई बलियो बनाउन सक्छौँ, समाजवादी आन्दोलनलाई सफलताको दिशामा लैजान सक्छौँ, नेपालको छरिएर रहेको कम्युनिस्ट आन्दोलनलाई पनि एउटा एकताको दिशामा लैजाने कुरामा भूमिका खेल्न सक्छौँ। त्यसो भने आज पनि नेपाली समाजमा, नेपालको कम्युनिस्ट आन्दोलनमा यो पार्टीलाई स्थापित गर्नुपर्ने अति नै जरुरी छ र एकदमै महत्त्वपूर्ण छ। त्यो काम नै हामीले चाहिँ नि गर्नुपर्छ। त्योभन्दा दायाँ बायाँका कामहरू गरेर हामी अगाडि बढ्न चाहिँ नि सक्दैनौँ। त्यसो भएको हुनाले हामीले त्यो जुन चाहिँ नि एउटा असन्तुष्ट रहेका जो चाहिँ नि हाम्रा चाहिँ नि पङ्क्ति छ तिनीहरू एउटा विभाजित अवस्थामा नजाओस्, उनीहरू निष्क्रिय भएर चाहिँ नि पार्टी काम नछोडोस् भनेर त्यो राम्रो मनसायसहित पार्टीलाई चाहिँ नि आन्तरिक रूपमा एकताबद्ध बनाएर पार्टीलाई जनताको बिचमा जानेर स्थापित गर्ने हिसाबले जानुपर्छ भन्ने उद्देश्यसहित नै त्यो काम गरेका हौँ। यो विभाजनको चाहिँ नि चेतावनी दिने काम हामीले गरेका होइन। मैले अहिले चाहिँ नि तपाईँको व्यक्तिको नाम लिएर यही हो भन्ने भन्दा पनि एउटा खालको चाहिँ नि अब बाहिर अब फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा, समाचारहरूमा अब हेर्नुभयो भने त्यो देखिन्छ होइन। अब यो वा त्यो भनेर व्यक्तिको नाम लिनु त्यति उपयुक्त हुँदैन। त्यसो भने पार्टी भने त एउटा चाहिँ नि सबैलाई एउटा समेटेर जान सक्नु, नेता भनेको त अभिभावक हो।
पार्टी अध्यक्ष भनेको त पार्टी कार्यकर्ताहरूको पनि अभिभावक हो। त्यसो भएको हुनाले यो वा त्यो ढङ्गबाट मात्र भन्दा पनि पार्टीलाई एउटा चाहिँ नि यो सबैको चाहिँ नि त्यहाँभित्र रहेका सबैको एउटा चाहिँ नि साझा ठाउँ हो, सबैलाई एउटा काम गर्ने एउटा चाहिँ नि अवसर चाहिँ नि प्राप्त हुन्छ, सबैले योगदान गर्ने एउटा चाहिँ नि अवसर चाहिँ नि प्राप्त हुन्छ भन्ने अनुभूतिसहित यो मेरो पार्टी हो, मैले यहाँ चाहिँ नि काम गर्नुपर्छ भन्ने भावनालाई जागृत बनाउन सक्नु पर्यो। त्यसको लागि नेतृत्वले नै त्यो भूमिका खेल्नुपर्छ, त्यो हिसाबले समेटेर जानुपर्छ भन्ने मेरो चाहिँ नि कुरा हो। खास अहिले यो केही दिनको बिचमा अब सरकारले अध्यादेश ल्याउने, पार्टीहरू चाहिँ नि फुटाउन लागेका छन् भन्ने खालका समाचारहरूले अलि धेरै चाहिँ नि काम गरेको छ। सायद त्यही सन्दर्भमा कहीँ उहाँले बोल्नुभयो होला कि अब हामीलाई लाग्छ कि हाम्रो पार्टी फुट्छ, कसैले चाहिँ नि अध्यादेश ल्याउँदैमा हाम्रो पार्टी फुट्छ भन्ने लाग्दैन, किनभने पार्टी निर्माण गर्नको लागि योगदान गरेका, भूमिका खेलेका हाम्रा चाहिँ नि अहिलेका सांसदहरू हुनुहुन्छ। त्यसैले मलाई लाग्छ कि उहाँहरूले हिजो त्यो उठाएका मुद्दाहरू आज बिर्सेर फेरि पनि त्यो चाहिँ नि त्यही बाटोमा फेरि उहाँहरू फर्किनुहुन्छ भन्ने मलाई चाहिँ नि बिल्कुलै विश्वास लाग्दैन। तर पनि अब कुनै घटनाहरू घटेछन् भने पनि सकेसम्म घटना घट्न नदिने हो, त्यसलाई रोक्ने हो, थाम्ने हो। तर भइहालेछ भने पनि अब रोएर बस्ने कुरा त आउँदैन, पार्टीलाई त अगाडि बढाउनै पर्छ, हामीले आफ्नो काम त गर्नै पर्छ। यही सन्दर्भमा सायद उहाँले भन्नुभयो होला, जीवन्त पार्टीभित्र तपाईँको कतिपय मत मतान्तरहरू, अन्तरसङ्घर्षहरू चलिरहेकै हुन्छ। त्यो कति चाहिँ नि एउटा यो उजागर हुने वा कति अथवा चाहिँ नि सुसुप्त हुने भन्ने कुराहरू मात्र हुन्, किन त्यसले एउटा पार्टी कामलाई सशक्त बनाउनुको लागि नै मद्दत पुर्याउँछ। अब जहाँसम्म तपाईँले अध्यादेशको कुरा गर्नुभयो, अहिले बिचमा अब समाचारहरू यो के एउटा पात नहल्लिकन हावा आउँदैन भन्ने जुन चाहिँ नि एउटा उक्ति छ, सरकारले अध्यादेश ल्याएर पार्टी विभाजन गर्न खोज्दैछ, कुन कुन पार्टी विभाजन गर्न खोज्दैछ त्यो सरकारकै चाहिँ नि अब उहाँहरूको नै योजनाका कुराहरू उहाँहरूलाई नै थाहा होला। तर मलाई लाग्छ अध्यादेश ल्याउँदैमा हाम्रो पार्टी विभाजित हुन्छ भन्ने चाहिँ नि लाग्दैन। मैले भने कि योगदान गरेका व्यक्तिहरू नै, नेताहरू नै हाम्रो चाहिँ नि सांसदहरू हुनुहुन्छ, संसदीय दलमा हुनुहुन्छ। तर पनि अब यो एउटा चाहिँ नि आश्चर्यको कुरो, एकतिरबाट नेकपा एमाले अब आफूलाई एउटा चाहिँ नि म ठुलो पार्टी हुँ र भोलि म चाहिँ नि बहुमत ल्याउँछु, दुई तिहाई बहुमत ल्याउँछु भनेर भनिरहेछन्। अर्को तर्फबाट चाहिँ नि षड्यन्त्रकारी राजनीति गरेर चाहिँ नि आफू ठुलो बन्ने एउटा चाहिँ नि दिशातर्फ जान खोजिरहेको जस्तो देखिन्छ। यो जुन पार्टीहरू विभाजन गर्ने र चाहिँ नि आफू ठुलो हुने भन्ने कुराहरू त्यो अन्तिममा गएर आफै विभाजित हुने हो, किन अरूलाई बिगार्न खोज्दाखेरि अरू खाल्टो खन्यो भने त्यो खाल्टोमा आफै जाने हो। नेपालको हिजोको इतिहासहरू हेर्ने हो भने पनि यो एक खालको ट्रेनहरू, एकताको ट्रेन पनि ट्रेनको रूपमा पनि गएको देखिन्छ, विभाजनको बेला विभाजनको ट्रेन पनि गएको देखिन्छ। यो संसदीय राजनीतिमा रोग भनेको एकपछि अर्को चाहिँ नि सर्दै जाँदो रहेछ। त्यसैले यो खालको चाहिँ नि कामहरूले एउटा त पार्टीलाई पनि बलियो बनाउँदैन, अर्को भनेको लोकतन्त्रको पनि यसले चाहिँ नि हित हुँदैन। किनभने लोकतन्त्रलाई रक्षा गर्नको लागि, लोकतन्त्रलाई बलियो बनाउनको लागि, लोकतन्त्रको लागि लडेर आएका पार्टीहरू, लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू, अहिलेको संविधानमा विश्वास गर्ने पार्टीहरू नै बलियो हुनुपर्छ। त्यसो भएन भने लोकतन्त्र पनि कमजोर हुन्छ।